मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म फेरि यो जेन्ट्स हाफ स्वेटरको भाग 6 लिएर आइसकेको छु। यो भाग 6 मा चाहिँ म के गर्न गइरहेको छु भने अब यहाँनिर गला कसरी गला घटाउने, अब काखी चाहिँ यो ठ्याक्कै मैले गला कतिमा घटाउनुपर्छ भने यहाँ 2 इन्च नपुग्दै मैले यहाँ गला घटाउँछु अनि 2 इन्च बुनेर काखीको यससँग बराबरी भएपछि म काखी घटाउँछु। अब यहाँ चाहिँ गला कसरी घटाउने, अब यहाँ बुन्दै ल्याउँछु, त्यसपछि म हजुरहरूलाई देखाउँछु है त। अब यहाँबाट म बुन्दै ल्याएर यहाँ बराबरीमा आइपुगेपछि कसरी घटाउने, अब यहाँ चाहिँ एउटै काँटामा बढी भएको छ नि त, यहाँ मलाई अप्ठ्यारो भयो देखाउनु। अब यहाँ म बुन्दै ल्याउँछु। अब यहाँ एउटा डिजाइन सकिएको छ, अब अर्को डिजाइन यहाँ लगाउँदै अनि यहाँनिर बराबरीमा आइपुगेपछि कसरी घटाउने म हजुरलाई देखाउँछु। यसमा म डिजाइन पनि देखाउँछु। अब एक घर थुतेँ, अब यहाँ 4 घर उल्टो बुन्नु पर्यो, ए 2 हैन, अनि 2 3, यसले 4 हुन्छ हैन, 4। अब 2 घर सुल्टो यहाँनिर 1 1 2, 2 घर सुल्टो भयो। 2 घर सुल्टो टिपिसकेपछि अब यहाँनिर यो 3 घर, यताको 3 घर, यो 6 घर उल्टो टिप्नुपर्छ। 1 2 3, यो 3 घर भयो। अब यताको फेरि 3 घर, 4 5 6 घर उल्टो, अब फेरि 2 घर सुल्टो। यसो गर्दै गर्दै म त्यो बिचमा गला घटाउनु छुट्याउने ठाउँसम्म बुन्छु, किनभने भिडियो लामो हुन्छ। अब फेरि 2 घर सुल्टो, 6 घर उल्टो, 2 घर सुल्टो गर्ने म त्यो ठाउँमा पुर्याएपछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यो फिजियो होइन, अब चाहिँ देखाउन सजिलो भयो नि त मलाई। अब यहाँ कति भयो भने त 2 4 6 8 10 12 13 वटा छ होइन। 13 वटामा के गर्नु पर्यो त 2 4 6, 6 यता 6 यता, बिचमा एउटा रह्यो होइन। यो एउटालाई चाहिँ अब यहाँ मैले यहाँ यता 3 घर उल्टो टिपिसकेको छु होइन। अब बाँकी यहाँ 2 घर सुल्टो छ। यो 2 घर सुल्टोलाई हामीले नटिप्ने, किन नटिप्ने, यहीँबाट हामीले स्वेटरको गला निकाल्नुपर्छ। अब म यहाँनिर पिन लगाउँछु। यो पिन लगाइसकेँ, यो पिन लगाएको चाहिँ पछि म यसको देखाउँछु। अब यहाँनिर यो पिन लगाइसकेँ, यहाँ एउटा धागो, अब यता अर्को धागो फेरि जोड्नुपर्छ यसमा। यताको यतै रहन्छ, यताको यतै रहन्छ, दुईवटा धागो खेलाउनुपर्छ यसमा। अब म यसमा धागो जोड्छु है त। यहाँबाट यो धागो मैले जोडिसकेँ, यताको धागो यतै रह्यो। अब यो धागोलाई अगाडि यसरी यसलाई पहिले थुत्ने होइन, अनि धागोलाई यसरी ल्याउने। अब यहाँ कति घर, 6 घर उल्टो टिप्नु पर्यो। यताको यो 3 घर, उताको 3 घर, एक घर थुतेँ। अब यसले 2 घर, यसले 3 घर, यहाँ 4 घर, 4 घर, 5 घर, 5 घर, यसले 6 घर, 6 घर भयो। अब 2 घर सुल्टो, 6 घर उल्टो, 2 घर सुल्टो गर्दै म यो सकेर म यता फर्काउँछु। यो म अन्तिममा आइसकेँ यसरी। अब के गर्छु त, यो उल्टो भागमा चाहिँ उल्टै उल्टो बुन्नुपर्छ। यो उल्टो भागमा केही गर्नु पर्दैन, यसरी यो उल्टै उल्टो बुनेर लाने यसमा। अब यो उल्टो उल्टो बुनेर अब यहाँ म बिचमा ल्याएपछि देखाउँछु। बिचमा आयो, यहाँको धागो यहाँ रह्यो। अब यसले बुन्नुपर्छ यताको लागि। यसरी यसलाई थुत्यो, यसलाई अब यो उल्टो उल्टो भाग लैजान्छु। अनि म सुल्टो भाग फेरि यही ठाउँमा ल्याइपुर्याएपछि कसरी घटाउने म देखाउँछु तपाईँहरूलाई। यहाँ डिजाइन सुरु हुन्छ। अघि डिजाइन सुरु गरेँ, अब यहाँ घटाउने बढाउने 2 घर टिपेँ, अब यसले 3 घर टिपेँ। अब धागो पछाडि लाने, यो एक घर उल्टो, यो एक घर सुल्टो। यसमा चाहिँ मैले के गर्नु पर्यो, यो सुल्टोलाई यताबाट टिप्नु पर्यो। त्यो उल्टोलाई नटिपी यो सुल्टोलाई पहिला टिप्ने यसरी, अनि यो पछाडिबाट फेरि यो उल्टोलाई टिप्ने, उल्टोलाई पनि सुल्टै टिप्ने। अब यो एउटा सुल्टो छ, एउटा उल्टो, पहिले यताबाट यो उल्टोलाई टिप्ने, यो उल्टोलाई यताबाट टिप्ने, अब यसरी सुल्टोले टिप्ने। अब यहाँनिर यस्तो फिज्यो। अब यहाँ कतिवटा अघि 6 घर टिपेको थियो उल्टो, अहिले 4 घर मात्रै टिप्ने, 2 3 4। अब फेरि धागो पछाडि लाने, एक घर उल्टो एक घर सुल्टो। अब यो सुल्टोलाई यसो गरेर पहिला उल्टोलाई नटिपी सुल्टोलाई टिप्ने, यो उल्टोलाई पनि सुल्टै टिप्ने, यसो गर्ने। अब फेरि यो एउटा सुल्टो एउटा उल्टो, यो उल्टोलाई फेरि यताबाट सुल्टो गरी टिप्ने, यसरी पछाडिबाट यसो गर्ने। अब यो सुल्टोलाई टिप्ने, यसै गर्दै म गला घटाउनेसम्म पुर्याउँछु है तपाईँहरूलाई। म अन्तिममा आइसकेँ। यहाँनिर दुई घर उल्टो टिपेँ। अब यहाँनिर तिन घर उल्टो छ नि। अब यो धागो यसो गर्ने, अब यसो गर्ने, यसलाई यसरी दुईटालाई एउटा यसो गर्ने, अनि यसलाई पनि टिप्ने यसो गरेर। यसलाई एक घरमा एक घर घटाइयो। अब यता पनि त्यसै गर्ने। अब कसो गर्ने, यसलाई यो मेसो बचाउनु पर्यो नि त, यो धागोलाई यसरी पछाडि लैजाने, अनि यहाँ पनि मेसो देखिन्छ नि त। अब यसलाई दुईटा र एउटालाई यसो गरेर यसो गर्ने। अब फेरि धागो अगाडि ल्याउने, धागो अगाडि ल्याएर यस्तो गर्ने। अब यो दुई दुई लाइनमा चाहिँ घटाउनु पर्छ। यतो उसमा घटायो भने फेरि धेरै धागो घट्छ के, त्यही भएर अब यहाँबाट म एक घर एक लाइन यो सुल्टो लैजान्छु, अनि उल्टो एक लाइन लैजान्छु, त्यहाँबाट फर्केको बाजी फेरि म घटाउँछु। र यो धेरै उ गऱ्यो भने भिडियो लामो हुन्छ, मैले ठिक्क ठिक्क टपिस मात्रै देखाएको छु कि, त्यही भएर। यहाँ अन्तिममा आइसकेँ। अब यहाँ तिनवटा बाँकी छ। यो तिनवटा, यो दुईटालाई म यसरी बन्द गर्छु, दुईटालाई एक गर्छु, यसो गरेर यसो गरेर। अब यसलाई पनि यसरी टिप्छु। अब यताकोमा पनि त्यसै गर्ने, एउटा घर यसरी थोप्ने, अनि यो दुईटालाई यसरी टिप्ने, यसरी टिप्ने, यसो गर्ने। अब के गर्छु म यहाँ यो यसमा अब यहाँनिर उल्टो छैन, यसले गर्दा यताको डिजाइनलाई चाहिँ म यसरी बटार्छु। यसो गर्दै गर्दै म दुई अम्मल बुनिसकेपछि काखी कसरी घटाउने त्यो पछि म देखाउँछु। अब यो गला कसरी छुट्याउने भन्ने कुरा त म तपाईँहरूलाई देखाइ पनि सकेँ, घटाउने तरिका पनि देखाइसकेँ होइन। दुई लाइन बुन्दै एक घर घटाउने, दुई लाइन घटाउने, यस्तो भइसकेको छ। अब यहाँ दुई अम्मल बुनेपछि यहाँ कसरी काखी यहाँ घटाउने म देखाउँछु। मैले यो गला घटाएर काखीसम्म ल्याइसकेँ। अब यसमा चाहिँ मैले कसरी काखी घटाउने भन्ने कुरो चाहिँ म देखाउँछु। यहाँनिर पछाडिको भागमा पनि देखाएको छु, त्यही पनि म अगाडिको भागमा पनि थोरै देखाउँछु। यहाँनिर अब यसमा म सुरुमा चार घर घटाउँछु, दुईलाई एक गर्दै एक घर, दुई, तिन, चार घर घटाएँ होइन। चार घर घटाएँ। अब यसमा आफ्नै डिजाइन लिएर जान्छु। अनि यसमा चाहिँ के गर्छु त, म गला पनि यसैसँग उता घटाउँछु। यो यता चार घर घटाएँ, उता गलामा पनि एक एक घर घटाउँछु, यसरी लैजान्छु। यस्तो गरेर काखी घटाउँदै घटाउँदै आएर अब यहाँ मैले गला घटाउनु आइसकेँ होइन। अब यसमा चाहिँ म यसमा एक घर टिप्छु। अब यसलाई दुई र एक, यो दुईलाई एक गराउँछु यसरी, यसो गर्ने। अब यताबाट अब यहाँ पनि म घटाउँछु, यहाँ पनि घटाएँ। यसलाई यस्तो धागो गर्ने अनि यसरी यसो गरेर यसरी घटाएँ। अब यता पनि चार घर घटाउँछु, यस्तो गर्ने, दुईलाई एक गर्ने। अब सुल्टोपट्टि घटाउँदाखेरि उल्टोपट्टि पनि घटाउने हो नि त, त्यही भएर यता पनि दुई, तिन, चार। अब फेरि यो सुई सुई उल्टो उल्टो भाग लैजाने, अनि उताबाट फेरि कति घर घटाउने म तपाईँहरूलाई देखाउँछु। अब अघि चार घर घटाएँ, अब चाहिँ तिन घर मात्रै घटाउँछु। फेरि दुईको एक गर्दै एक घर घट्यो, दुई, तिन घर घट्यो। अब यसरी सुई सुई लैजाने। अब यो तिन घर घटिसकेपछि चोटि चाहिँ यहाँ गला चाहिँ घटेन, काखी चाहिँ घट्यो। अब अर्को यो, अब यो लाइन लैजान्छु होइन, अनि अर्को लाइन फर्काएपछि चाहिँ अनि यो गला घट्छ, काखी चाहिँ अब एकचोटि घटाएपछि म घटाउँदिनँ। उल्टो भागमा पनि तिनवटा घटाउँछु, म तिन घर घटाउँछु, एक घर, दुई घर, तिन घर। अब चाहिँ यसमा म यति नै घटाउँछु। अब चाहिँ दुई लाइन बुन्दै एक घर घटाउँदै, दुई लाइन बुन्दै एक घर घटाउँदै गर्छु। यसमा पनि, काखीमा पनि र गलामा पनि यसरी बुनेर म गर्छु।
लाइन बुनेर अब यहाँ फेरि एकचोटि घटाएँ हैन। यसरी नै घटाउँदै घटाउँदै म यसो गर्दै गर्दै अब काखी कति बुनिसकेको हुन्छु त्यो अनुसारले भइसकेको छ। अब यो अनुसारले यता दुई लाइन बुन्दै र घटाउँदै, यता पनि दुई तिन लाइन बुन्दै एक घर घटाउँदै गरेर यो माथि 25 घर भइन्जेलसम्म बुन्छु। अनि काखीको भाग कति हुन्छ म हजुरहरूलाई अर्को भाग 7 मा देखाउने छु। यो मेरो भाग 6 को भिडियो हजुरलाई यो जेन्ट्स हाफ स्वेटरको गला कतै काखी कतै कस्तो लाग्छ, मन परे राम्ररी कमेन्ट गरिदिनु होला र सेयर लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। हस् त यो मेरो भाग 6 को भिडियोबाट बिदा हुन्छु। बाई बाई, धन्यवाद।